सबैलाई गुड मर्निङ, जय मसीह। कस्तो हुनुहुन्छ? आज हामी है अलिकति समय बिताइसकेपछि अलिक नजिक भयो नि, हाम्रो नेपालीको मिठो उखान छ, आयो गयो को को, खायो बस्यो माया मोह भनेको जस्तै। अब तपाईँ त्यति हिजो अलिक फर्मल खालको थियो, कतिजनाले 25 वर्ष बादमा आएको, कतिजना कतिमा आएको भन्नुहुँदै थियो, बट now अब हामी परिवार भइसक्यौँ, सेटल हुनुहोस् है। I don't know तपाईँलाई यो रुल अफ लाइफले कस्तो लाग्यो, के हो। सिम्पल कन्टेक्स्ट तपाईँलाई म अलिकति दिन चाहन्छु, पास्टरले भनेको कुरालाई थपेको होइन। किन हामी यो खालको विषयवस्तु ल्याउन खोजिरहेका छौँ, तपाईँलाई सिकाउन इच्छा गरिराखेको छौँ भन्दा पहिला हामी आफै सिक्दैछौँ। अब हामी चाहिँ प्रायः प्रायः इन्डिपेन्डेन्ट पेन्टिकस्टल चर्चेसहरूबाट आएको हुनाले गर्दै गर्दा हामीलाई एउटा ठुलो एम्फेसिस चाहिँ के दिन्छ भने, परिवर्तनको एम्फेसिस चाहिँ के हो भनेदेखिलाई ज्याप क्या, यस्तो प्रार्थना गर्नुपर्छ कि एकै तालमा चाहिँ जादुको छडी चलाएको जस्तै टक्कै जाति भइहाल्नुपर्ने, मान्छे यीशु जस्तै भइहाल्नुपर्ने भन्ने। I used to believe that. अनि मैले त्यो खालको चङ्गाई छुटकाराको कुराहरूलाई एकदम विश्वास गरेँ अनि अहिले पनि गर्छु म, त्यो छ त्यो भाग। तर जो परिवर्तन छ, ट्रान्सफर्मेसन छ, अर्थात् जो हिजो हामीले टेक्नोलोजीको कुरा गर्दैछौँ, हेर्नुहोस् है, यो चिज अल इन्टरकनेक्टेड के, तर हामी डिप सोच्दैनौँ, त्यही कारणले गर्दा यसको असर हामीले थाहा पाउँदैनौँ। अनि टेक्नोलोजीले पनि तपाईँलाई त्यही कुरा प्रमिस गर्दैछ, बेसी परिश्रम नगर, एक बटन थिच्दा नै तिम्रो काम भइहाल्छ। अब हाम्रो थियोलोजी पनि बटन थिच्ने खालकै थियोलोजी आएको छ, फल्नाकोमा जाऊ न, फल्नाले चाहिँ प्रार्थना गर्यो भनेदेखि चाहिँ के हुन्छ? सुन्नु भएको छ यस्तो कि सुन्नु भएको छैन? छ्याङ्गै बनाइदिन्छ तिमीलाई। We want that. मनपर्छ कि मन पर्दैन भन्छ? तपाईँले परिश्रमै गर्नु नपर्ने, प्रोसेसै नगर्नुपर्ने, फल्नाले यस्तो छुइदिने बित्तिकै ए, दामी, म यीशु जस्तै भएँ, कति दामी नि त्यस्तो पाएँ भनेदेखिलाई। कता कता तपाईँलाई पनि त्यो दबाई खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्नुहोस् त बेला बेला। तर प्रभुले हाम्रो ह्युमन एक्सपिरियन्स यसो सोच्नुहोस् त। हिजो मैले तपाईँलाई टेक्नोलोजीको भने आज हामी अझै डिपर जान्छ त्यो कुरामा। अफ अल the places, सबै ठाउँहरू, सबै कुराहरू परमेश्वरको युनिभर्समा, भूमण्डलमा भएको कुरामा परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ तपाईँ र मेरो बिचमा पठाउनु भयो। किन होला है? प्रभु हात्तीको किङडम बनाउन सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन होला? हात्तीको किङडम कस्तो राम्रो, हात्ती कस्तो, हात्ती मेजेस्टिक छैन? लु हात्ती अलिक मन परेन अरे, सिंहको राज्यमा चाहिँ परमेश्वरको पुत्र चाहिँ राजा हुनु आएको भए राम्रो नि है। सिंह बाँदरको बिचमा, समुद्रको मुनि होइन, समुद्र मुनि त हामीले आधा पनि डिस्कभर गरेको छैन भने। But why he chose humans? हाम्रो बिचमा प्रभु आउन चाहनुभयो। Think for a moment है, कति पावरफुल चिज छ नि यो चिजहरू, यसलाई हामीले बुझ्नुपर्ने कुरा। अनि तपाईँ र मलाई चाहिँ उहाँ जस्तै बनाउनु भयो। अनि हामीलाई उहाँ जस्तो बनाउँदै गर्दाखेरि उहाँको क्यापेबिलिटिजहरू, उहाँको क्षमताले हामीलाई भरिदिनु भयो। अनि आज हामी त्यसको बारेमा हेर्नेछौँ। त्यसमा मान्छे बनाउँदै गर्दा in fact we are like God. तपाईँ धेरैचोटि भन्नु परमेश्वर कस्तो छ भनेर भन्नुहुन्छ भने परमेश्वर to some extent is like us, हामी जस्तै हुनुहुन्छ। अनि परमेश्वरले निर्णय गर्न सक्नुहुन्छ, परमेश्वरले छान्न सक्नुहुन्छ है। हिजो हामी हल्का विवाहको कुरा गर्दै थियौँ है। हाम्रो बिचमा आज बिहानै बहिनी शीतलले हामीलाई वर्सिप लिड गर्नुभयो। अनि हाम्रो बिचमा भाइ दिपाङ्कर, हाम्रो परिवार पनि है, हामी आज अब एकदम डिप कुराहरूमा जाँदै गर्दा पारिवारिक कुरा पनि लास्ट डे तपाईँ जतिजना आउनुभएको थियो, हाम्रो कन्फरेन्सको अन्तिम सेसन चाहिँ म र मेरो वाइफले हामीले हाम्रो जर्नी अफ इन्टिग्रेसनमा लिडिङ टुगेदर, हामी हस्बेन्ड वाइफसँगै कसरी काम गर्न सक्छौँ भन्ने बारेमा हामीले चर्चा गरेको थियौँ। अनि हामी दुईजना लाग्यो कि यहाँ धेरै जवान भाइ बहिनी छ, प्रार्थना गरौँ भन्दै गर्दा अनि दिपाङ्कर भाइले मलाई सेयर गर्नु थियो, सर त्यो प्रार्थना भएको त्यो सेप्टेम्बरमा, हाम्रो बिहा भयो फेब्रुअरीमा। अनि शीतल र पासाङले पनि सेप्टेम्बरमा आशिष पायो, मार्चमा बिहा गर्यो। तब जतिजना त्यो प्रार्थना पाउनु भएन, how sad. तपाईँले भन्नुहुँदैछ होला, यो पालि पनि हुन्छ कि त्यस्तो प्रार्थना भनेर। सी, अब जब तपाईँले परमेश्वरलाई चाहिँ चलाउन कोसिस गर्नुहुन्छ नि, लास्ट इयर त भएको थियो, यो पालि किन नहुने? I can't do it.
त्यो मोमेन्ट थियो परमेश्वरको, प्रभुले गर्नुभयो त्यो काम। तर जब तपाईँले परमेश्वरलाई चलाउन थाल्नुहुन्छ नि, परमेश्वर बिकम्स टेक्नोलोजी। बुझ्नुभयो कि बुझ्नु भएन? धेरैवटा ठाउँमा परमेश्वर टेक्नोलोजी जस्तै भएको छ। पास्टर आउने बित्तिकै पास्टरको बडी ल्याङ्ग्वेज थाहा पाएरै विश्वासीले थाहा पाउँछ। अब "Push the button for amen, push the button" भन्ने बित्तिकै पास्टरले यस्तो गर्ने, आमेन भइहाल्छ त्यो क्या। त्यो के भन्नुहोस् न, तपाईँले आफ्नो इन्स्टिङ्क्ट, त्यो रिजनिङ, त्यो कुराहरू चलाउनै तपाईँले पाउनुहुन्न क्या। त्यो कल्चरमा तपाईँ सेट भएर जान्छ क्या। भनेपछि हामीले आफ्नो लागि खोज्नु सक्दैन। अनि यो चिज चाहिँ हाम्रो चर्चेसहरूको लागि एउटा ठुलो बडो च्यालेन्ज छ आत्मिक डिसाइपलसिपको लागि। तपाईँले पनि मान्छेलाई लानुहुन्छ, फलानाले प्रार्थना गरिदिनु नि हो। प्रार्थना एकदमै इम्पोर्टेन्ट चिज हो, तर प्रार्थनालाई चाहिँ तपाईँले दबाई जस्तो नचलाउनुहोस्। टाउको दुख्यो, टाउको दुख्यो, क्रोसिनले त भनेर, आया, जाति भयो। प्रार्थना is not like that. बुझ्नुहुन्छ, मैले 30 वर्ष बाइबल स्टडी गरेर एउटा ट्रुथ बुझ्दैछु परमेश्वरको बारेमा। प्रभुले हाम्रो क्राइसिस हटाउने कुरामा उहाँ इन्ट्रेस्टेड हुनुहुन्न, तर आफैलाई त्यो क्राइसिसको बिचमा प्रकट गर्नको लागि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको नाम के भन्नुहोस् त? इम्मानुएल, I am with you, I am with you. घोर अन्धकारको बिचमा म तिम्रो साथमा छु, तिमी आसमानमा हुँदा म तिम्रो साथमा छु, तिमी जमिन मुनि हुँदा म तिम्रो साथमा। So this concept of God with us is the identification of God. तर हामीलाई चाहिँ परमेश्वर हामीसित भएको इम्पोर्टेन्ट लाग्दैन, तर हामीलाई के इम्पोर्टेन्ट लाग्छ भने चाहिँ हाम्रो क्राइसिस सल्भ भएको चाहिँ इम्पोर्टेन्ट लाग्छ। जब तपाईँले यो खालको थियोलोजी चर्चमा सिकाउनुहुन्छ नि, विश्वासीले प्रभुलाई चिन्दैन, तर परमेश्वरलाई सिटामोलको ट्याब्लेटको रूपमा चिन्नु थाल्छ। त्यही कारण उनीहरूको जीवनमा स्पिरिचुअल ट्रान्सफर्मेसन छैन। विश्वासी आउँछ, "पास्टर बाबु, लु न, लु न, गरिदिनु न।" पास्टर पनि के गर्नु अब उसलाई? "God is with you" भन्यो भनेदेखि त विश्वासी भड्किने डर हुन्छ, दबाई खाइहाल्ला भने। अनि सेतो दबाई दियो, अनि दबाई खाएपछि विश्वासी पनि जाति भएको जस्तै हुन्छ। बुझ्नुहुन्छ? यसो हेर्नुहोस् न, हामीले हाम्रो लाइफको क्राइसिस सल्भ गर्नु कोसिस गर्दैछ कि क्राइसिसबाट केही कुरा सिक्ने कोसिस गर्दैछ हामीले? God is with us. तपाईँको डिपेस्ट च्यालेन्जेस र ब्रोकननेसमा पनि God is with you. त्यो चिजलाई तपाईँले बुझ्नु हो भनेदेखि चाहिँ तपाईँले डिसाइपलसिपको प्रोसेसलाई बुझ्नु भएको। अनि यो प्रक्रिया चाहिँ तपाईँलाई यो जो आज बिहानी बहिनी पास्टरले हामीलाई सेयर गर्नुभयो रुल अफ लाइफको बारेमा, हामी यो चाहिँ अभ्यास हो कि हामीलाई चाहिँ हाम्रो चर्चमा ट्राइङ सिकाउँछ पुरा, कोसिस गर, तिमी पोर्नोग्राफी हेर्दैछौ, फास्टिङ बस। राम्रो कुरा फास्टिङ बस्नु, तर फास्टिङ उपचार होइन। तपाईँको लाइफमा ट्रान्सफर्मेसन चाहिँ फास्टिङले ल्याउँदैन, तर येशूसितको इन्टिमेसीले ल्याउँछ। अनि फास्टिङ चाहिँ it's a way to go to Christ. तर हामीले चाहिँ मन्त्र बनायो नि त फास्टिङलाई पनि, बुझ्नुहुन्छ कि बुझ्नु? फास्टिङ बसेको छु है, फास्टिङ बसेर के हुन्छ? के पनि हुँदैन। त फास्टिङभित्र तपाईँले जब ख्रीष्टको उपस्थितिलाई एन्काउन्टर गर्नुहुन्छ, प्रभुले चाहिँ तपाईँको जीवनको त्यो बन्धनलाई चाहिँ खोल्नुहुन्छ। बुझ्नुहुँदैछ? बाइबल पढ्दैछु नभन्नुहोस्। बाइबल पढ्नु चाहिँ it is a portal to meet God. प्रभुको प्रेजेन्सलाई र प्रभुको विजडमलाई बुझ्ने कुरा। सो यो हाम्रोमा नि यो सर्टकट टुल्स बेसी चलाउने बानी भयो हाम्रो बिचमा, which is a part of technology. So यो रुल अफ लाइफलाई तपाईँले एउटा ट्रेनिङको रूपमा लिनुभयो भने तपाईँको लाइफमा यसले धेरै ठुलो काम गर्छ। त्यस्तो अभ्यास हाम्रोमा थिएन। तपाईँ अझै इन्ट्रेस्टेड हुनुहुन्छ भने come to navigation. आज तपाईँहरूको वर्कसपको टाइम छ, त्यसमा तपाईँले गएर धेरै थोर मात्रामा बुझ्न सक्नुहुन्छ। ओके, सेकेन्ड सेसनको लागि रेडी हुनुहुन्छ? हामी आज पनि टेक्नोलोजीमै छौँ, तर अझै डिपर जान्छौँ। सेसन 2मा is technology dehumanizing? हामीले सिक्दैछौँ आज कि के टेक्नोलोजी, यो जो तकनिकी कुराहरू छ, यसले चाहिँ हाम्रो मनुष्यताको जुन चाहिँ अवस्था छ, त्यसलाई चाहिँ घटाइराखेको छ भन्ने बारेमा हामी चर्चा गर्दैछौँ। सो हिजो हामीले प्रोग्रेसनको बारेमा अलिकति हेर्दै थियौँ। टेक्नोलोजी लास्टमा हामीले क्युमुलेटिभ नेचर अर्थात् cumulative characteristic of technology, the more you learn, more you know. नबिर्सिनु होला है, टेक्नोलोजीको सबसे ठुलो खासियत चाहिँ के रहेछ, जो प्रकारको डेटाबेस अहिले फिड भइराखेको छ टेक्नोलोजीमा, टेक्नोलोजीले जति सिक्दैछ, उसले त्यति नै बेसी के गर्दैछ, जति बुझ्दैछ, उसले त्यति नै सिक्दै जाँदैछ। सो यो पावरफुल चिज छ नि, हाम्रो ह्युमन एक्सपिरियन्स चाहिँ जुन चाहिँ विजडम गेन गर्छ, it takes time.
अनि बेला बेला ह्युमन जुन चाहिँ इन्फर्मेसन, विजडम छ, त्यो ट्रान्सफर पनि हुँदैन। तर जो प्रकारको टेक्नोलोजीको सिक्ने तरिका छ, त्यो टेक्नोलोजीले चाहिँ सिक्दै पनि छ, ट्रान्सफर पनि गर्दै जाँदैछ। सो पहिला हामीले यो प्रोग्रेसनलाई हेर्दैछौँ। टेक्नोलोजी एज अ टुल थियो। यीशुको टाइमको जो टेक्नोलोजी थियो, उहाँले हात चलाउनुहुन्थ्यो। मैले हिजो पनि तपाईँलाई भनेँ, उहाँले प्रोफेसर हुन चाहनु भएन। Nothing wrong as a profession, professor हुनु। तर अहिले हाम्रो हेर्नुहोस्, यो चिज नि आज मेरोमा यो टाइम छैन, तर तपाईँले मैले जिएनएसएफको एउटा किनोट सेसनमा यो सेसनलाई बोलेको थिएँ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। हाम्रो संसारमा चाहिँ तिनवटा ठुलो रेभोल्युसन आएको छ। अनि तपाईँले त्यो थ्री बिग रेभोल्युसनको बारेमा बुझ्नुभयो भने तपाईँले यो आजको कुरालाई बुझ्नुहुन्छ। पहिलाको जमानामा टुल्स बनिनु नराम्रो चिज होइन। तपाईँको घरमा भात पाक्दै गर्दा हातले चलाउनु पर्यो भने हात पिल्सिन्छ कि पिल्सिँदैन? अनि हाम्रो आमा बाउले, हाम्रो बराजुहरूले दाबिलो बनाउनु भयो, which is fantastic tool नि, होइन? हात चलाउँदैछ, दाबिलो बनाउनु राम्रै हो। तर अहिले तपाईँलाई थाहा छ, तपाईँको राइस कुकरमा वाइफाई भएको राइस कुकर पनि पाउनुहुन्छ। तपाईँ घरमा आउनु भन्दाखेरि 1 घन्टा अगाडि नै तपाईँले वाइफाईबाट राइस कुकर अन गर्नुहुन्छ। बिहान जाने बेलामा चाहिँ खालि चामल र पानी चाहिँ हालिराख्नुपर्छ, घरमा आउँदा मजाको भात। दामी जिन्दगी, मन पर्यो wifi rice cooker? It's good, it's good, त्यसमा नराम्रो के पनि छैन। तर यसले त्यो समयलाई तपाईँले केही कुरामा युज गर्नुभयो भने हुन्छ। तर मान्छेले यसो सम्झिनुहुन्छ, मैले वाइफाईबाट राइस कुकर चलाएँ भनेर सम्झिनुहुन्छ, आफूलाई गजक्क पनि लाग्छ। तर त्यो टाइम चाहिँ तपाईँले चलाउने तपाईँकोमा प्र्याक्टिस र डिसिप्लिन छैन भनेदेखिलाई त्यो टाइम तपाईँले केमा खर्च गर्नुहुन्छ? डुम स्क्रोलिङमा जानुहुन्छ, तपाईँ फोन चलाउन थाल्नुहुन्छ। त्योभन्दा त बरु ब्युटिफुल त हातै चलाएको भएदेखि तपाईँ अझै इन्गेज हुन सक्नुहुन्थ्यो नि त। सो बुझ्नु हुँदैछ यो कति खतरा चिज छ नि है। सेकेन्ड चाहिँ टेक्नोलोजी एज कम्प्युटर। तपाईँले हेर्नुभयो भनेदेखिलाई यो एन्ड अफ 21st सेन्चुरीमा टेक्नोलोजीमा कम्प्युटराइजेसनको कुराहरू आयो। अनि कम्प्युटराइजेसन भइसकेपछि त यो थ्री ठुलो रेभोल्युसनमा तपाईँले के देख्नुहुन्छ? फर्स्ट चाहिँ फिनेन्सियल रेभोल्युसन, सेकेन्ड चाहिँ तपाईँले इन्डस्ट्रियल रेभोल्युसन, अनि थर्डमा चाहिँ तपाईँले कम्प्युटिङ रेभोल्युसनलाई देख्नुहुन्छ। अब प्रोग्रेसन चाहिँ के आयो भन्दा चाहिँ टेक्नोलोजी चाहिँ learning and doing what humans are designed to do. अब टेक्नोलोजी चाहिँ के हुँदैछ, ह्युमनले जस्तो पाराले सिक्छ र गर्छ, त्यही नै चाहिँ टेक्नोलोजीले गर्नु सिक्दैछ। अगेन, हिजोको हाम्रो बिग वर्ड के भन्नुहोस् त, अहिलेको तकनिकी कुराहरूले चाहिँ ह्युमन्सलाई के गर्दै जाँदैछ? रिप्लेस गर्दै जाँदैछ। सो अलिकति प्रोग्रेसन हेरौँ ल। कसैले चिन्नुभयो टेलिफोन? हेर्नुहोस् त, 1879मा फोन यस्तो थिएछ। को कोले चलाउनुहुने यस्तो फोन? तपाईँ कतिजनालाई थाहा पनि छैन। हेर्नुहोस् है, this is how the phone used to look 1879मा। 1880मा phone यस्तो थिएछ। स्ट्रोगर 10 डिजिट अटोमेटिक वाल। हेर्नुहोस् त, अटोमेटिक अरे यो क्या। यस्तो हेर्दा हेर्नुहोस् त, अटोमेटिक जस्तो देख्दैन नि है, but this is an automatic phone त्यति बेला। 11 डिजिट फोन पनि आएछ 1905मा। त्यहाँदेखि फ्र्याङ्कफर्टर चाहिँ 1925मा यस्तो आएछ। यो त मैले पनि चलाएको यस्तो फोन त। तपाईँ धेरैजना चलाएको छ। को कोले चलाउनु भएको छ यस्तो फोन? Anybody here? तपाईँहरू बुझिहाल्नुहोस् तपाईँ कहाँ कुन चाहिँ जेनेरेसनको पर्नुभयो भनेर अब है। भिडियो फोन हेर्नुहोस् त, भिडियो फोन चाहिँ 1960मा आएको रहेछ। अहिले तपाईँले वाट्सएप भिडियो कल तपाईँलाई कमन लाग्छ नि, कमन लाग्छ लाग्दैन? तर हेर्नुहोस् त, 1960मा यस्तो टेक्नोलोजी चाहिँ खालि प्रेसिडेन्टहरूले मात्रै चलाउँथ्यो। सेपरेट टिभी स्क्रिन छ, फोन छ, अनि त्यहाँनिर चाहिँ क्यामेरा लगाएको हुन्थ्यो। अब कति लाख करोड पर्थ्यो होला यो टेक्नोलोजीको, सोच्नुहोस् त। सोच्नुहोस् त, तपाईँले 1960मा भिडियो फोन भएको मान्छे चाहिँ इन्डियामा पनि थिएन होला जस्तो लाग्छ मलाई है। त्यहाँदेखि डच फोन आएछ 1975मा। यो को कोले चलाउनु भएको? 75 जन्मेको पनि थिएन होला है। मैले पनि चलाएको यो फोन, दामी है। अब हेर्नुहोस्, बिस्तारै फोन चेन्ज हुन्छ चाहिँ 1980sमा this is how mobile phone looked in 1980s. It was the back breaking work to utter work, can you hear me now भनेर चाहिँ this is the first तपाईँको के देख्नुहुन्छ मोबाइल फोनको। यसलाई कार फोन पनि भन्थ्यो। धनी मान्छेले चाहिँ गाडीमा नै फोन बोकेर हिँड्थ्यो। अब तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्न, त्यस्तो थियो 1980sमा है। त्यहाँदेखि मोटोरोलाले बनायो यो चाहिँ कहिले भन्दा only really important people and early adopters had one of these phones. Early एडप्टर्सहरू, अब त्यति बेला एकदमै सुरु सुरुमा टेक्नोलोजी बुझ्ने मन पराउने मान्छेहरूले र इम्पोर्टेन्ट मान्छेहरूले मात्रै चाहिँ यो खालको फोन चलाउँथे। हेर्नुहोस् है, 1989 कर्डलेस फोन आयो त्यहाँदेखि। कर्डलेस फोन तपाईँलाई थाहा छ, हाम्रो गाउँतिर धनी मान्छेहरूले घरदेखि बाहिर निस्केर फोन चलाउँदा छक्कै पर्थ्यो नि है, आम्मामा है, उसको फोनमा तारै छैन रहेछ। हाम्रो माइक कर्डलेस, आमामा माइक कर्डलेस हुँदा कत्रो खतरा भएको थियो अब है। सो वायरलेस टेक्नोलोजी त्यहाँ बिस्तारै डेभलप हुँदै आउँदैछ हेर्नुहोस् है। सो कतिले भन्छ आइबिएमले बनाएको यो सिमो चाहिँ this is consider to be the first smartphone, किनभने त्यहाँनिर तपाईँले हल्का टच स्क्रिन जस्तो तपाईँले देख्नुहुँदैछ। अब यहाँ आइपुग्दा धेरैले चलायो होला है यो नोकियाको। को कोले चलाउनु भयो यो 1999मा है? मैले पनि चलाएँ भयङ्कर। अब त्यति बेला थाहा छ, यो फोन चलाउँदा चाहिँ तपाईँको आउटगोइङ कलको त पैसा लाग्थ्यो लाग्थ्यो, इन्कमिङको पनि पैसा लाग्थ्यो। 1 मिनटदेखि बेसी बोल्यो भनेदेखि त 10 रुपियाँ भइहाल्थ्यो त्यति बेला। र पनि कत्रो ठुलो कुरा त्यो फ्रिडम क्या। को कोलाई थाहा छ त्यो दिनहरू तपाईँले सिग्नल खोज्दै हिँडेको यसरी थाहा छ? मैले खोज्थेँ त्यसलाई फोन पुरा प्रब्लम हुन्थ्यो, डाँडामा आउनु पर्थ्यो त्यस्तो गरेर टक्कै आएपछि चाहिँ त्यत्तिकै यत्तिकै पोजिसनमा बात सक्नु पर्ने। त्यो बात पनि लामो अहिले जस्तो हुँदैन थियो नि, दाँत मल्यो भन्ने खालको बात हुँदैन थियो, भन्ने कुरा भन सकिहाल है। अब यहाँ हेर्नुहोस् है, टी मोबाइलले G1 बनाएको थियो यहाँनिर। This is the first. अब त्यहाँनिर तपाईँले के दिनुहुन्छ, क्यू ट्रे। अनि यहाँनिर तपाईँले हेर्नु भने इम्पोर्टेन्ट चेन्ज है, राम्रो याद गर्नुहोस् है। This is the first time फोनमा चाहिँ गुगलको एन्ड्रोइड अपरेटिङ सफ्टवेयर पस्यो। हिजो तपाईँलाई थाहा छ टेक्नोलोजीको तिनवटा चिज, हार्डवेयर, सफ्टवेयर, अगवेयर। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ, अगाडिको फोनमा के छ, मेकानिकल कुरा मात्रै छ, नो सफ्टवेयर। बुझ्नुहुँदैछ? जे जे चिजहरू छ त्यहाँ सर्किटहरू पनि पछिको डच फोनहरूमा आयो, त्यसको अगाडिसम्म बेसी त्यहाँनिर सफ्टवेयर छैन, मेकानिकल टुल्सहरू मात्रै छ। तर यो फोनमा चाहिँ के आयो भन्दा चाहिँ सफ्टवेयर पनि हालिदिँदैछ, अपरेटिङ सिस्टम। अहिले हामीले हेरिरहन्छौँ नि, एन्ड्रोइड र iOS is the big operating system त्यहाँनिर। सो यहाँ यो फोनमा आयो। अब हेर्नुहोस् है, ब्ल्याकबेरी स्ट्रम 2008मा आयो। हेर्नुहोस् त कति छिटो टेक्नोलोजी चेन्ज भएछ अनि इम्प्रुभ भएछ भनेर। This is the probably the first touch phone. यो अगाडिसम्म टच स्क्रिन थिएन, 2008 सालमा चाहिँ टच स्क्रिन आयो। हेर्नुहोस् है, अब हेर्नुहोस् लास्ट 2007मा स्टिभ जबले चाहिँ आइफोनको जब उसले चाहिँ त्यहाँनिर टक सो उसले टक दिँदै थियो, त्यति बेला उसले के भन्यो भनेदेखिलाई त्यसको अगाडि पनि चाहिँ आइपड थियो। मेरोमा अर्को एउटा चिज थियो, एउटा स्ट्याटिस्टिक थियो, तर म त्यो देखाइनँ। रेडियो चाहिँ 1 मिलियन मान्छेकोमा पुग्नुको लागि चाहिँ 100 वर्ष लागेको थियो, तर आइपड चाहिँ 100 मिलियन मान्छेमा पुग्नुको लागि चाहिँ 3 महिना मात्रै लागेको थियो। फेसबुकलाई 1 मिलियन पुग्नुको लागि चाहिँ 3 दिन मात्रै लागेको थियो। भनेपछि कति छिटो टेक्नोलोजी चेन्ज हुँदैछ। अनि जब स्टिभ जबले यो फोन चलायो, मेरो कजनले चाहिँ यो फोन किनेको थियो त्यति बेला, म अहिले पनि बिर्सिँदिनँ, मोस्ट प्रोबेबली 2008हरू हुनुपर्ने, कालिम्पोङको ग्लेनेरिजमा, पुरानो ग्लेनेरिजमा चाहिँ हामी खाजा खाएको थियो त्यहाँनिर। अनि उसले मलाई उसको आइफोन खोलेर चाहिँ देखाएको। मलाई पनि टेक्नोलोजी पुरा मनपर्ने मान्छे हो। अनि उसको फोन गरेर नक्सा निकालेँ क्या, अनि यस्तो नक्सा थियो। अनि उसले यस्तो गर्दा चाहिँ ल्यान्डस्केप भयो कि म त नि झन्डै थुक निस्क्यो मुखबाट, हुन्छ नि, वाउ हुन्छ नि अब है, वाउ कसरी भएको, पोर्ट्रेट घुमाउँदा फोन घुमाउँदा चाहिँ नक्सा के हुँदैछ, ल्यान्डस्केप। अहिले तपाईँलाई त्यो के जस्तो पनि लाग्दैन, तर 2008मा I have never seen that. अनि त्यो दिन मैले के भने मनमा, प्रभु मलाई यो फोन चाहियो, यो फोन चाहियो मलाई, दाँत बेच्नु परोस् कि खुट्टा बेच्नु परोस्, जेसुकै होस् मलाई यो फोन चाहियो। अनि मैले उहाँकैबाट किनेँ, मैले उहाँलाई जबरजस्ती बेच्छ तिमी त जान्छौ बाहिर, तिमी जाऊ किन, तर मलाई यो फोन बेच्छ कि बेच्छ। अनि मैले किनेँ। फर्स्ट आइफोन को कसले चलाउनु भएको थियो? कर्भ खालको थियो नि पछाडि, मजाको थियो क्या, त्यसको स्वादै भिन्दै थियो है। अब हेर्नुहोस् है, this is a अब कम्प्युटिङ टेक एबिलिटी भएको फोन हो नि त, it's not just phone. अब एकछिन ब्रेकडाउन गरौँ ल हामी। पहिलाको टेक्नोलोजीमा तपाईँले हेर्नु भनेदेखिलाई, तपाईँ एन्टरटेनमेन्टको लागि जान चाहनुभयो भनेदेखिलाई हाम्रो बिचमा आनन्द दाजु हुनुहुन्छ। आनन्द दाजुले धेरै साल म्युजिक गर्नुभयो, अहिले पनि गर्नुहुन्छ। पहिला कन्सर्ट हेर्नु जाँदै गर्दाखेरि पहिला पो एउटा भनाइ छ नि है, कन्सर्टमा चाहिँ मान्छेले गीत के हेर्न जान्थे कि सुन्न जान्थ्यो गीत? म्युजिक चाहिँ के को लागि जान्थ्यो भन्नुहोस् त? सुन्नुको लागि जान्थ्यो। अहिले तपाईँ कन्सर्ट के गर्नु जानुहुन्छ? हेर्न जानुहुन्छ। सिम्पल ल्याङ्ग्वेजको फरक छ, बट what is it? तपाईँले कन्सर्टमा जाँदै गर्दाखेरि चाहिँ ठुलो ठुलो एलइडी स्क्रिन लाइट छैन भनेदेखि कन्सर्ट जस्तो लाग्छ तपाईँलाई? हजुर, लाग्दैन। भनेपछि तपाईँले त्यहाँनिर म्युजिक सुन्नु गएको हो कि म्युजिक एक्सपिरियन्स गर्नु गएको? You going to experience music त्यहाँनिर। अनि धेरैजनाले म्युजिकले के भन्दैछ त्यो पनि तपाईँले हेरेर नाच्ने हेरेर आउँछ, कत्रो स्पिकर थियो, के थियो, त्यो कस्तो किसिमको ग्राफिक्सहरू चलाएको थियो इत्यादि चिजहरू छ। सो हेर्नुहोस् है, म्युजिक मात्रै तपाईँले एक्सपिरियन्स गर्यो भने पनि कति ब्युटिफुल कुरा ह्युमन्सलाई प्रभुले यो हात चलाएर म्युजिक प्रड्युस गर्न सक्ने बनायो। तर यो फोन जो देख्नु हुँदैछ नि, यो फोनले के पनि बजाउन सक्छ? म्युजिक पनि बजाउन सक्छ। That is itself is a very powerful thing. तर यो फोनले म्युजिक मात्रै गर्दैन, म्युजिकको साथसाथमा उसले के पनि चलाउन सक्छ? भिजुअल पनि, नाच्दै गरेको पनि भिजुअल पनि चलाइदिनु सक्छ, राइट? अब अहिले हेर्नुहोस् त, मान्छेले इभन बोल्दै गर्दा पनि हाम्रो क्रिस्चियनहरूले पनि सिकेको छ, पास्टरले बोल्दै गर्दा राम्रो कम्युनिकेटर छैन भने उसलाई इफेक्ट चाहिन्छ। त्यो इफेक्ट कस्तो हुन्छ भन्नुहोस् त, अभिधान टक्कै किबोर्डमा आएर तपाईँलाई अल्छी लाग्छ नि त, के हो पास्टर कस्तो अल्छी लाग्दो भनेको, अलिक म्युजिक लगाऊ न त्यहाँनिर भने। So what are we trying? हेर्नुहोस् त, हामीले चर्चले कसरी टेक्नोलोजी एडप्ट गर्दो रहेछ। यीशुले म्युजिक बजाउँथ्यो होला कि सानो किबोर्ड एउटा स्कृतिले यस्तो प्याडहरू खेलाइराखेको हल्का है। अब तपाईँले भन्नुहुन्छ होला, मैले आज तपाईँलाई बिग वर्डै हामीले आज सिक्ने, हिजो रिप्लेस भन्ने सिक्दै थियो, आज हामीले सिक्ने बिग वर्ड चाहिँ कल्चर भन्नुहोस् त। हामीलाई कल्चर के हो भन्ने कुराहरू हामीले त्यति थाहा हुँदैन, तर सिम्पल भाषामा कल्चर भनेको चाहिँ the way we think and the way we do things. हामी जसरी सोच्छौँ र गर्छौँ। अहिले धेरैचोटि चर्चमा जे सोच्ने तरिकाहरू छ, त्यो सोच्ने तरिकाहरूको एडप्टेसन कहाँबाट आउँदैछ भन्नुहोस्? बिब्लिकल छैन त्यो चिजहरू, तर हाम्रो प्राय चिजको सोचाइहरू चाहिँ कहाँबाट आउँदैछ भन्नुहोस् त? It's coming from the culture. हामीले जसले चाहिँ त्यो इफेक्ट लाउँदैछ यहाँनिर। सो यो फोनले तपाईँले हेर्नुभयो भनेदेखिलाई, अहिले तपाईँ फोन किन्नु जाँदै गर्दाखेरि जब पनि ग्राम बेलले फोन बनाए, उहाँले चाहिँ कम्युनिकेसनको प्रब्लम सल्भ गर्नु खोजेको। कतिजना परिवार टाढो टाढोमा हुन्थ्यो, मान्छेसँग बोलचाल हुँदैन थियो, र फोन चाहिँ सञ्चारको लागि, के को लागि अरे, कम्युनिकेसनको लागि गर्थ्यो। अहिले तपाईँले फोन किन्दै गर्दाखेरि फोनको बेच्ने मान्छेले तपाईँलाई कस्तो राम्रो आवाज आउँछ, रिसेप्सन राम्रो छ भन्छ कि पहिला तपाईँलाई क्यामेराको बारेमा बेसी भन्छ? तपाईँले के किनेको, फोन किनेको कि क्यामेरा किनेको? राम्रो सोच्नुहोस् त, what are you buying? Are you buying phone or are you buying camera? Actually you buying computer. खास गरी तपाईँले त्यो कम्प्युटरमा चाहिँ एउटा फिचर चाहिँ के पनि छ, you can talk, you can communicate. तर अहिलेको जेनेरेसन बात बेसी मार्दैन जस्तो लाग्छ। बात मारिहाल्यो भने तपाईँले केबाट बात मार्नु, भिजुअलबाट बात मार्नु पऱ्यो। हेर्नुहोस् है। सो अब यो चिज जो आउँदैछ नि, बिस्तारैसँग पस्दैछ। अब यसलाई हामी डिकोड गरौँ है त। ल, कसरी चाहिँ डिह्युमनाइजिङ हुँदैछ तपाईँले बुझ्नुभयो नि यो वर्ड है, ह्युमनलाई रिप्लेस गर्दैछ टेक्नोलोजीले भन्दै गर्दा। Are you amazed what technology can do? बेला बेला अघि मैले मेरो 2007मा आइफोन चाहिँ पोर्ट्रेटदेखि ल्यान्डस्केप हुँदा भएको थिएँ। तपाईँ पनि बेला बेला हुन्छ, अमेज हुन्छ टेक्नोलोजीले। तर यसले के गर्छ भन्नुहोस् त, हेर्नुहोस् ल, जब पनि तपाईँलाई नि त्यो वाउ बनाइदिन्छ नि, रिप्लेस हुन्छ, केही कुरा रिप्लेस हुन्छ। को रिप्लेस हुन्छ भन्नुहोस् ल? गड रिप्लेस हुन्छ। नडाँटिए आज क्रिस्चियनहरू, तपाईँहरू सबै प्रभुलाई माया गर्ने भने बेला बेला तपाईँलाई टेक्नोलोजी बेसी भरोसा लाग्छ कि प्रभु भरोसा लाग्छ? नडाँटी, मलाई एन्सर नदिनुहोस्, तर जस्ट यो तपाईँको कल्चर बुझ्नुभयो कि बुझ्नु भएन? The how we think बिस्तारै चेन्ज हुँदै जाँदैछ। इलोन मस्कले बेला बेला "We will go to Mars" भन्दै गर्दा तपाईँलाई आ हो कि हो जान्छु कि हो म पनि मार्स भन्ने जस्तो लाग्छ कि लाग्दैन बेला बेला भन्नुहोस् त है। अब जस्तो प्रकारले ह्युमन एबिलिटीको कुराहरू बढ्दै जाँदैछ नि, अस्ति हाम्रो मुन रोभर पठाएर है इन्डियाले, पानी छ कि भनेर, जुनमा पानी छ भनेदेखि चाहिँ अब यसो सुन्नुहोस् त, पृथ्वी हामीले दिएको सम्हाल्यो जस्तो लाग्छ तपाईँलाई? हो, अब पृथ्वी राम्रो सम्हालेको छैन, मार्समा गएर पनि त त्यही त होला नि अब, होइन? भनेदेखिलाई बुझ्नुहोस् है, आज हामी ह्युमन बिइङको कुरा गर्दैछौँ, तपाईँ र मेरो बारेमा कुरा गर्दैछौँ। हिजो लरेन्स भाइ, म, विमल भाइ अनि मेरो वाइफ हामी बसेर कुरा गर्दै थियौँ। मान्छेको बेहोरा छैन, मेरो पनि छैन बेहोरा, तपाईँको पनि बेहोरा छैन। साँच्ची भनेको, हाम्रो बेहोरा छ भन्नुहोस् त? तर बरु मान्छेलाई विश्वास नगरेर बेसी कसलाई गरिन्छ? एउटा ट्याक्सी आयो, लरेन्स भाइले उदाहरण दिँदै थियो, ट्याक्सीले तपाईँलाई दाजु जाने भनेर, कति भाइ भन्यो भनेदेखि, अहिले म त्यस्तो भएको छु, कुनै दोकानमा गएर तपाईँले केही किन्नुहुन्छ, कति हो भने 5000 हो भने सुटुक्क गएर एमाजोनमा हेरिहाल्छु म त्यही चिज। एमाजोनमा कति हुन्छ त्यसको दाम भन्नुहोस् त? कोही कोही बेला 4000 पनि हुनसक्छ, कोही बेला 3500 पनि हुन्छ। अनि गएर त्यो दोकानेलाई, यी हेर त, एमाजोनमा त यति छ सर, हो कि अब हाम्रो दोकानको खर्च, अब तपाईँ लानुहुन्छ होला, किन अघि नभनेको? अब थाहा हुनेलाई बेचिहालिन्छ त्यसैमा, नहुनेले यतिमै लान्छ भन्छ। भनेपछि अब मैले त्यो दोकानेलाई भरोसा गर्छु कि म एमाजोनलाई बेसी भरोसा गर्छु? एमाजोनलाई भरोसा गर्छु नि। भनेपछि बेहोरा कसको छैन? मान्छे के हुँदैछ? हिजोको बिग वर्ड, रिप्लेस हुँदैछ। तर यो तलको लेभलको गेम हो नि त रिप्लेस हुनु त, हो कि भन्नुहोस्? तर मान्छे रिप्लेस हुँदाखेरि के हुन्छ होला? त्यो बिग गेम चाहिँ, ठुलो खेला चाहिँ के हुँदैछ यहाँनिर? Are you getting the point? So बेला बेला यो टेक्नोलोजीको जो प्रकारले हिजो क्युमुलेटिभ इफेक्ट हेर्दै थियौँ, जति सिक्यो, जति लर्न गर्छ, जति नो गर्छ, त्यति लर्न गर्छ। हेर्नुहोस् है, कति खतरा चिज है। त्यसले गर्दै गर्दा हाम्रो मनमा पनि यस्तो लाग्दैछ। तपाईँले अहिले देख्नु भएको छ, रोबोटले अपरेसन गर्दैछ। अनि धेरैले भन्दैछ, अब डक्टरको पनि काम जान्छ भन्दैछ एआईले गर्दा, किनकि एआईको डायग्नोस्टिक चाहिँ डक्टरको भन्दा राम्रो हुन्छ। किनकि बेला बेला तपाईँको डक्टरले तपाईँलाई दुईवटा चिज मात्रै सोध्छ। के सोध्छ दुईवटा चिज? नाम के हो? अनि अर्को के सोध्छ? के भयो? तपाईँले बताउनु पाउँछ बेसी के भयो भनेर? यहाँ दुखेको, यति बेला दुखेको, यस्तो घुम्छ, उस्तो घुम्छ भन्नै पाउँदैन। के दुख्यो? भुँडी दुख्यो, त्यति नै हो। अब भुँडी कत्रो कम्प्लिकेटेड चिज छ, उसले बेसी सोध्दैन, दबाई दिन्छ। अनि तपाईँलाई लु खाऊ भने तपाईँ निराश भएर फर्किन्छ। 600 रुपियाँ लग्यो, मलाई दुइटा मात्रै सोध्यो अब। तर एआईले तपाईँको डायग्नोस्टिक यति राम्रो गरिदिँदैछ, डक्टरलाई भन्दैछ एआईको डायग्नोस्टिक चाहिँ ह्युमनको भन्दा पनि राम्रो हुनसक्छ भनेर भन्दैछ। अगेन के भयो यहाँनिर? अहिले हाम्रो बिचमा डक्टर हुनेहरूलाई कस्तो ठुलो जब लाग्छ कि लाग्दैन? भनेपछि हामीले एजुकेसन प्रोसेसमा पनि के गल्ती गरेछ भन्नुहोस् त? येशू ख्रीष्ट प्रोफेसर किन भएन? अब बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ किन प्रोफेसर हुन्छ? तपाईँ प्रोफेसर हुने इच्छाले हुन्छ कि इज्जतले हुन्छ? नडाँटिकन। हजुर? इज्जत कमाउनुको लागि प्रोफेसर हुन्छ, तर तपाईँलाई भित्रबाट मोमो बनाउनु मन लाग्छ अरे। मोमो, म त जन्मेकै मोमो बनाउनुको लागि हो, म संसारको बेस्ट मोमो बनाउँछु भने कसैले मोमो दोकान खोल्छ? आमाले नै के भन्छ? थोइया मोमो बनाउने भइस, मेरो त भाग्यै फुटेको, तँ जस्तो मोमोवालालाई जन्माएछु भने। हेर्नुहोस् है, हाम्रो कल्चरको स्टिग्मा कत्रो ठुलो चिज छ। आज बिहानी हामीले स्पिरिचुअल फर्मेसनको कुरा सुन्दै गर्दा टु बी लाइक जिजस भन्ने सुने नि। हामीले चाहिँ टु बी लाइक जिजस चाहिँ के मात्रै बुझेको छ भन्नुहोस् त? यति यति कपाल पालेको, जेन्टल जेन्टल येशू, त्यति मात्रै बुझेको छ। No, Yeshu is not like that. त्यो जिजस फिल्मले हामीले एकदम नराम्रो इमेज हालिदिएको छ क्या। Yeshu is not like that. कपाल यति यति ह्यान्डसम, नानीहरू आउँदा काखमा बसिहाल्ने, दिदीबहिनीले यसो हाँस्दा पनि हाँसिहाल्ने। येशू त्यस्तो थिएन नि। येशूको साँचो नक्सा तपाईँले हेर्नुहोस् त, येशूले संसार बदल्ने रेभोल्युसन ल्याउनु हुँदैछ यहाँनिर। अनि येशूले त्यति बेलाको धर्मगुरुहरू सबैजना धर्म गर्ने गुरुहरू चाहिँ गएर सिनागगमा काम गर्थ्यो। तर यीशुले चाहिँ आफ्नो हात चलाएर आफ्नो बाउको वर्कसपमा काम गर्नुभयो। तर उहाँको एजुकेसन सकिएन, he was studying, पढिरहनुहुन्थ्यो। अहिले हाम्रोमा रन्डा लाउने मान्छेले पढ्यो भने के भन्छ? मिस्त्रीले पढ्यो भने के भन्छ? बुझ्नुहुन्छ? भोकेसन र अभोकेसन भन्छ नि। तपाईँले के गर्नुहुन्छ काम र काम गरेर टेबलमा भात ल्याउनुहुन्छ, त्यो तपाईँको अभोकेसन हो। तर तपाईँको बुलाहट चाहिँ के हो? तपाईँको बुलाहट चाहिँ यीशुको प्रचार गर्ने पनि हुन सक्नुहुन्छ होला। तर हामी चाहिँ दुइटै चिजमा कन्फ्युज। अब त्यो चिज चाहिँ कसले एक्सप्लोइट गर्दैछ भन्नुहोस् त? टेक्नोलोजीले एक्सप्लोइट गर्दैछ। न तँ राम्रो ड्राइभर, न तेरो बेहोरा राम्रो। त्यो काम पनि गुगल के अरे केले खाइदियो? ओलाले नै खाइदियो, त्यो उबरले नै खाइदियो। अब तेरो बेहोरै त छैन। अब लरेन्स भाइले भन्नुहुँदै थियो, अहिले टेस्लाले त लेखेको छ सेल्फ ड्रिभन कार निस्किँदैछ। मान्छे पनि दिदीबहिनीलाई सेफ, दिल्लीमा दिदीबहिनीहरू गाडी चढ्दा सेफ फिल गर्छ एक्लै? कति घरमा अब एक्टिङ गर्नुपर्छ, आमा आमा, मेरै छोरीले गर्छ बेला बेला, बोलेको जस्तो एक्टिङ गर्नुपर्छ, किनभने बोलेन भनेदेखि त के के गरिहाल्छ। अन्त टेक्नोलोजीले, रोबोटले त रेप गर्दैन होला नि त। के गर्छ रोबोटले रेप? रोबोटले रेप गर्दैन। रोबोटले मिसिन जस्तै गाडी खुइँ गरेर ठक्कै पर्छ भनेपछि मान्छेले अब कसलाई बेसी भरोसा गर्नुभयो? हेर्नुहोस् त, न हामीले मान्छे नै बेहोरा सुधार्यौँ, न स्किल पनि राम्रो बनायौँ। अब हेर्नुहोस् है, फेरि अगेन बिग वर्ड के भयो? मान्छे फेरि के भयो? त्यो जबमा पनि रिप्लेस भयो। डक्टरै हुनु नमन पर्ने मान्छे देख्दा जिरिङ जिरिङ हुने मान्छेहरू डक्टर भयो अब। अन्त त्यसले दुईटा त क्वेसन गर्छ नि त, नाम के हो, के भयो? तर साँच्चै भित्र डक्टर हुन चाहनेले के गर्थ्यो होला? घाउ कोट्याउँथ्यो होला, उसको मुख खोल्थ्यो होला, उत्साह दिन्थ्यो होला, उसको बोलीले जाति। कोही कोही बेला भेट्नुहुन्छ त्यस्तो डक्टर? आमामा, त्यो डक्टरलाई त तपाईँले धुप लगाऊ कि जस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त? कस्तो राम्रो हो यो डक्टर त। ऊ पढेर मात्रै भएको होइन। हेर्नुहोस् त, हामीलाई परमेश्वरले कस्तो ब्युटिफुल्ली डिजाइन गर्नुभएको छ। हेड मात्रै छैन नि हाम्रो। भरेको सेसनमा हामी यो चारवटा चिजलाई इन्टिग्रेट गर्ने। हेर्नुहोस्, तपाईँले यो कुरा बुझ्नुहोस्, चर्चलाई प्रभुले यो कुरा दिएको छ। तपाईँ हात मात्रै भएको मान्छे होइन, तपाईँ हृदय पनि भएको मान्छे हो। तपाईँ हृदय मात्रै भएको मान्छे होइन, तपाईँको समझ पनि भएको मान्छे हो। तपाईँ समझ मात्रै भएको मान्छे होइन, तपाईँ शरीर पनि भएको मान्छे हो। जब यो चारटै चिजलाई तपाईँले चलाउनुहुन्छ नि, तपाईँ बेस्ट मान्छे बन्नुहुन्छ। हेर्नुहोस् त, जब यो कुरा रिप्लेस हुनु थाल्यो नि, हामी चाहिँ हेर्नुहोस् त, अहिले त हामी त मिसिनभन्दा पनि तल हुँदै जाँदो रहेछ, हामीलाई पत्याउँदैन मान्छेले। यसो हेर्छ तपाईँलाई, होस्, यसको गाडीमा चढ्दिनँ म, यसको गाडीमा चढ्दिनँ, यसको होटेलमा बस्दिनँ म। हामीलाई छट्टु यो बेहोरा हामीले सुधारेनको कारणले गर्दै गर्दा it gives us the sense of power that with technology we can solve any kind of problem. अहिले तपाईँलाई थाहा छ, एउटा हाम्रो यो साइन्टिफिक वर्ल्डमा लास्ट फ्रन्टियर चाहिँ नेचर हो भनेर भन्थ्यो। त्यही कारण अब इलन मस्कले पनि मार्समा जान्छु भन्दैछ। लास्ट फ्रन्टियर, हामीले जित्नुपर्ने अन्तिम लडाइँ चाहिँ प्रकृति हो भन्दैछ। तर कस्तो लाग्छ, प्रकृतिले झटारो हानेको जस्तो लाग्दैछ मान्छेलाई? कस्तो कस्तो पानी पर्नु थाल्यो है आजकल, देख्नु भएको छ? त्यस्तो पानी तपाईँले कहिले देखेको थिएन। आम्मो, एकैछिन पानी पर्छ, टाकटुक बगाइदिन्छ। घरहरू भत्केको देख्नु हुँदैछ तपाईँले है? कति करोडको घरहरू त पानी के अरे कागजको पानी जहाज त बगाइदिँदैछ नि है। मान्छेको मनमा फेरि के आउँदैछ, ला हो नेचरलाई जित्नु सक्दैन क्या हो भन्ने नि है। यो ब्युटिफुल ब्यालेन्स छ हेर्नुहोस् है। सो टेक्नोलोजी कहाँसम्म जाने, यसले हामीलाई बिग क्वेसन ल्याउँछ, कहाँसम्म हामी जानुपर्ने हो या कहाँसम्म जानु नपर्ने हो भन्ने कुरा। अब यो क्वेसन छ, if you don't know eternity set in your heart by God, you will always look for a magic to satisfy you. तपाईँभित्र चाहिँ अनन्त हृदयभित्र छ भन्ने कुरालाई तपाईँले बुझ्नु भएन भने तपाईँले बाहिरको म्याजिकलाई खोजिरहनुहुन्छ। धनी धनी मान्छेहरू हेर्नुहोस् त, उनीहरूले त्यो म्याजिक खोजिरहेछ। फल्नालाई बिहा गरेर हुन्छ कि, 3 महिना जस्तो बिहा गर्छ, फेरि हुँदैन, हुँदैन रहेछ हौ यो, फेरि उसलाई बिहा गरेर हुन्छ कि, फेरि हुँदैन रहेछ हौ, त्यहाँ गएर बस्यो भने हुन्छ कि, फेरि त्यहाँ पनि बस्नु सक्दैन। Are you getting the point? If you have lots of money, अप्सनै option छ, बट नथिङ सेटिस्फाइड। अनि यो चिजमा हामीले बुझ्नुपर्ने कुरा अब हेर्नुहोस् है, म्याजिक कसरी काम गर्छ भनेर भन्नु भने नि, magic works through combination of clever technique, psychology and skillful performance. Magician use Misdirection, sleight of hand, props and gadget to create astonishing illusion that seems impossible to explain. अहिले टेक्नोलोजी पनि म्याजिक नै हो एक प्रकारले। मैले म्याजिक बुझ्नु कोसिस गरेको। राम्रो हेर्नुहोस् है, म्याजिसियनले नि यहाँनिर केटीलाई सुताउँछ, माथिबाट एकदम तरवार झर्ने बनाइराखेको हुन्छ नि, तपाईँको मुटु चिउ चिउ भएर ला तरवार झऱ्यो भने कस्तो हुन्छ होला भन्छ। तर त्यो तरवार झर्नुभन्दा अगाडि चाहिँ तपाईँको अगाडि परेवा उडाइदिन्छ, सेतो परेवा। र सेतो परेवा उडाउनु तपाईँको ध्यान कहाँ जान्छ त्यहाँदेखि? परेवामा जाँदा त उसले काम बिगारिसकेको हुन्छ, यहाँनिर तरवार छिराइसकेको हुन्छ, सट्टै उठाउँदा त तरवार छिर्यो। के हो भने मिसडिरेक्सन। कति ब्युटिफुल वर्ड छ हेर्नुहोस् त। तपाईँलाई डिरेक्ट गर्दै थियो, तर त्यहाँ गाउँदै गर्दा सट्टै यता लगिदियो क्या, तपाईँले थाहा पनि पाएन मलाई यता लग्यो भनेर। यता फर्किँदा त सकिसकेछ। कति पावरफुल है, that is magic. That is magic. कति डरलाग्दो म्याजिकले चाहिँ यस्तो प्रकारले काम गर्दो रहेछ क्या। केही भएको छैन, तपाईँलाई म्याजिकमा जिउने बानी भयो। अब यो टेक्नोलोजी पनि म्याजिक जस्तै चल्दैछ हेर्नुहोस् है। Technology is simple tools like hammer. Technology is now machine that cuts grass, which is great. Technology is a new knowledge in the cloud. अब टेक्नोलोजी चाहिँ कस्तो भएछ, it's artificial intelligence पनि भएछ हेर्नुहोस् है। कस्तो खालको म्याजिक चाहिँ भनेर तपाईँले भन्नुहुन्छ भने नि, हामी कहाँ पुग्यौँ भनेदेखि तपाईँको करिकुलममा अब फेरि हामी पेपर चाहिँदैन भनेको थिएँ, पेपर चाहिने भयो। अब तपाईँ पेज नम्बर 5मा हुनुहुन्छ अहिले हामी है। सो म्याजिक चाहिँ कसरी काम गर्दो रहेछ भनेर हेर्नुभयो भनेदेखि चाहिँ technology we are dealing with is a science plus magic, but this is very ancient. यो पुरानो प्राचीन कालदेखि नै भएको। तपाईँलाई थाहा छ फर्स्ट एप के हो भन्नुहोस् त? फर्स्ट एप आदमलाई र हवालाई दिएको एप्पलै हो फर्स्ट एप चाहिँ। किन त्यो एप जसरी शैतानले अफर गरे नि, उसलाई के भन्यो भनेदेखिलाई यो चलाउने बित्तिकै यो ठिक भइहाल्छ। के ठिक हुन्छ भन्नुहोस् त? तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ भनेर एप खुवाइदिएको हो नि त त्यहाँ। भनेपछि हामीले टेक्नोलोजी किन चलाउँछौँ भन्नुहोस् त? कन्भिनियन्सको लागि चलाउँछौँ, सजिलोको लागि चलाउँछौँ, राइट? प्रोसेस हामीलाई मन पर्दैन, हामीलाई लामो बनाउनु मन पर्दैन, स्ट्रगल गर्नु मन लाग्दैन। यो हाम्रो एउटा ह्युमन डिजायरै छ यो। अनि मलाई चाहिँ लाग्छ यो अघि जो पास्टरले तपाईँलाई बिहान भन्दै थियो, it's a process. तपाईँ प्रेयरमा जानु पर्यो, रेस्टमा जानु पर्यो, कम्युनिटीमा जानु पर्यो, वर्कमा जानु पर्यो। त हामीले बेसी रिजल्ट चाहिँ केले दिन्छ जस्तो लाग्छ भन्नुहोस् त? वर्कले दिन्छ नि त। हाम्रो नेपालीको उखानै छ, अनुहार प्यारो हुँदैन, काम प्यारो हुन्छ। कस्तो डरलाग्दो छ यो भनाइहरू हेर्नुहोस् त है। अन्त यतिले कहाँ हुन्छ हौ, यस्तो त कसले ल्याउँछ भनेपछि घरमा सबै डिरेक्सनै चेन्ज हुन्छ। यस्तोको लागि हामी जे पनि गर्न तयारी हुन्छ हेर्नुहोस् है। सो यहाँनिर आदमलाई चाहिँ जब यो एप खिलाइदियो नि, उसलाई के भन्छ, सजिलो, खाऊ मात्रै न, खाउने बित्तिकै आँखा खोलिहाल्छ। आँखा खोलिने बित्तिकै तिमीले के गर्नु पाउँछौ? परमेश्वर जस्तो ज्ञानी हुन्छ। अहिले तपाईँले आदमलाई दोष दिन्छ कि हामीले पनि नथाहा पाइकन हामीलाई यो एप खुवायो भने हामी सबले खान्छ अहिले खास गरी। कि खाँदैन होला? सोच्नुहोस् त। अब आदमले त बिचरा प्रभुकै मुखबाट सुनेर त गल्ती गरेन, हामीले त दिनै पछि एप खेलाइरहेको छ। यो गर न यस्तो खालको भइहाल्छ, यो यस्तो हेर न यस्तो खालको आउन थालिहाल्छ। How much है, यस्तो किसिमको चिजहरू चाहिँ तपाईँ र मेरो लागि अफर गरिराखेको छ हेर्नुहोस् है। कति सजिलो, it and be God, खाऊ परमेश्वर हौ। अहिले यस्तै खालको तपाईँले पनि ट्यागलाइन लगाइदिनुहोस् त दामी हुन्छ, it and be God. यो मोमो खाऊ परमेश्वर जस्तै हुन्छ, आउँछ तपाईँको मोमो नखान भक्कु मान्छे कसरी गड जस्तै हुन्छ। यो खानुहोस् न, खाने बित्तिकै तपाईँलाई यस्तो महसुस हुन्छ कि तपाईँलाई भित्रबाट खुसी आउनु थाल्छ। मोमोले मान्छेलाई सोच्दैन बेसी खुसी भएको, पत्याइहाल्छ हेर्नुहोस् है। तर त्यो चाहिँ तपाईँले मुखले भन्नु हुँदैन, केले भन्नुपर्छ? एपले भन्नुपर्छ। तपाईँलाई थाहा छ, हिजोआज गाउँमा नि म अचम्मको टेन्डेन्सी देख्छु, फल्ना फल्ना मरेछ है भन्नुपर्छ कि हो र, मलाई त थाहा छैन भन्छ। एकछिन के उभिएर फेसबुकमा हेर्छ कि उसको अन्तिम क्रिया कति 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 रहेछ भने, ए अँ है मरेछ है भन्छ। अघि मैले त्यही भनेको थिएँ त, अघि त्यही त भनेको मैले। कस्तो लाग्छ तपाईँलाई? अनयुजुअल। अघि साथीले भनेको कुरा त्यो फल्ना मरेछ भनेको पत्या होइन।
तर त्यही चिज चाहिँ त्यहाँ फेसबुकमा देखेको देख्यो भने, अँ है मरेछ है भने फेरि त्यही रिप्लाई, हौ त्यही त भनेको। बुझ्नुहुँदैछ? कल्चरमा नि हामीले मान्छेको आवाज, मान्छेको भोइसलाई पनि हामी बिस्तारै के गर्दै जाँदैछौँ, रिप्लेस। अब पास्टरको कुरा भन्दैछ, यहाँ हाम्रो चार पाँचजना गुरुजनहरू हुनुहुन्छ। मैले एउटा धेरै दिन भएको थियो म सोसियल मिडियामा नआएको, काम गरिराखेको छौँ, तर कतिवटा ठाउँमा नदेख्दै गर्दा पास्टर समीरले मलाई भन्नुभएको, एकजना सिलगढीको निकै नामी पास्टरले मेरो सानो एउटा कन्फरेन्सको प्रमो देख्नु भएछ, त्यो वचन बोल्न आउँदैछ भनेर पास्टर समीरलाई कल गरेर त्यो pastor, "Pastor Ron is back, Pastor Ron is back" भनेर भने अरे क्या। अन्त के भन्नुभएको भन्दाखेरि, होइन, मैले फेसबुकमा देखेको थिएँ नि है, उहाँ फेरि जिउँदो भएछ भनेको जस्तो नि, बुझ्नु हुँदैछ? ल, अब इसाई विश्वासभित्र यस्तो भइसकिसक्यो कि तपाईँ फेसबुकमा जिउँदो छ भने तपाईँ जिउँदो छ, फेसबुकमा जिउँदो छैन तपाईँ मऱ्यो, तपाईँको सेवकाइ नै मऱ्यो। तपाईँ हाँस्नु हुँदैछ, but this is the reality. तपाईँले समुदायमा के गर्नु हुँदैछ, कुन चाहिँ बुढी आमाको आँसु पुछ्नुभयो, कसको के गर्नुभयो, त्यो चिज चाहिँ त केही मतलब छैन। बट हेर्नुहोस् त, that is the real ministry खास गरी चाहिँ, होइन र? भन्नुहोस् त, तपाईँ घर भिजिट गएको कि चाहिँ तपाईँले भ्लग बनाए, कतिले भ्लग बनाएको देख्नु भएको छ? ल है, म त जाँदैछु है, ए अब he has to prove, अब म जाँदैछु विश्वासीको घर। किनकि विश्वासीले त्यही पत्याउनु थाल्यो। अब पास्टर बाउ हिजो जानुभएको थिएछ है फल्नाको, कहाँ देख्यौ? मैले हिजो भ्लगमा हेरेँ नि। अन्त Are you getting? यो कल्चर सिफ्ट हुँदैछ हाम्रो बिचमा। हेर्नुहोस्, तपाईँले रियल काम गरेको चाहिँ काम होइन, तर जब तपाईँले भर्चुअलमा काम गर्नुहुन्छ, त्यो चाहिँ काम हुँदै जाँदैछ। हेर्नुहोस्, अन्त फटा मान्छेले यो चलायो भनेदेखि त भइगयो, काम भयो कि भएन? क्यारेक्टर नभएको मान्छेले पनि चलाउन सक्छ कि सक्दैन यो चिजलाई, भन्नुहोस् त? तर स्याड कुरा के भन्नुहोस् त, जसले यो कुरा डिजर्न गर्नु सक्दैन नि, त्यो मान्छेको लागि त यो झुटो कुरा पनि सत्य नै हुँदो रहेछ। अघि मैले किरियाको उदाहरण दिएँ नि तपाईँलाई, फल्ना मरेछ है, है थाहा छैन मलाई, ए अँ त है मरेछ है। आज हाम्रो मिनिस्ट्री पनि त्यस्तै हुँदै जाँदैछ। जब तपाईँले डिजिटल वर्ल्डमा देख्नुहुन्छ, you believe it, र जब तपाईँले रियालिटीमा देख्नुहुन्छ भनेपछि नि हामीलाई कस्तो हुँदैछ, रियल कुराहरू चाहिँ हामीलाई त्यो कुरा त्यति अफेक्ट हुनु छोड्दैछ। तपाईँलाई कसैले छेउमा आएर माया गरेको, वास्ता गरेको कुराहरू तपाईँलाई के लाग्दैन, त्यति खास लाग्दैन। हेर्नुहोस् है, सो यो कति ठुलो चेन्ज छ हेर्नुहोस्। अब म सक्नु आँटेँ। डेन्जरस कुरा चाहिँ के छ, तपाईँले त्यहाँनिर हेर्नुभयो भनेदेखिलाई पेज नम्बर 5 को माथिपट्टि यो पाथवे चाहिँ कस्तो छ भन्दै गर्दाखेरि चाहिँ, जब तपाईँले यो एप चलाउनुहुन्छ नि, एपले तपाईँलाई तिनवटा चिज दिन्छ हेर्नुहोस् है, quick, easy, controllable. Quick, easy, controllable. साँच्चै हो, टेक्नोलोजीले राम्रो पनि गरेको छ। को कसले गुगल पे चलाउनुहुन्छ? हामी सबैले चलाउँछौँ नि है, सजिलो भएको छ कि छैन भन्नुहोस् त? तर हरेक ट्याङले तपाईँको गोजी खाली भएको कसलाई थाहा छ? स्केरी। मैले धेरै ठुल्ठुलो मान्छेसँग बात मारेँ, उनीहरूलाई पैसा कति छ, कति चल्दैछ त्यो पनि थाहा हुँदैन अरे। हेर्नुहोस् त, गुगल पे is कस्तो इजी, क्विक, कन्ट्रोलेबल चाहिँ के भन्नुहोस् त, तपाईँले पेमेन्ट र रिसिप्ट चाहिँ कन्ट्रोल गर्न सक्छ, तर फाइनेन्स कन्ट्रोल गर्न सक्दैन नि त। बुझ्नु त, जे कुरा पनि रिप्लेस गर्छ। टेक्नोलोजीको सबसे ठुलो कुरा नै के हो भनेदेखिलाई मुटु कुरालाई रिप्लेस गरिदिन्छ क्या। किनभनेदेखिलाई यो धन्दा चल्नुको लागि त गुगललाई पैसा चाहियो नि त। गुगलले त अब त्यसै चलाउनु दिएको हो गुगल पे, त्यसै दिएको है, यस्तो देख्दा त्यसै दिएको देखिन्छ नि है। तर you never know how much commissions are being exchanged त्यो कुराको लागि। मेबी तपाईँको 1 लाखको ट्रान्ज्याक्सनबाट अहिले पनि कति काट्न थालेको छ। तर इजी भयो कि भएन? ब्याङ्क जानु परेन नि त तपाईँले। हेर्नुहोस् त, जब तपाईँले इजी गर्नु थाल्नुहुन्छ, क्विक गर्नु थाल्नुहुन्छ नि, तपाईँलाई सबै कुरा यो कल्चर भयो, सबले कल्चर भन्नुहोस् त फेरि पनि, यो हामीलाई कल्चर भइसकेछ। तर प्रभुको बाटो चाहिँ कस्तो रहेछ तल हेर्नुहोस् त, लाइफ इन गड is फेरि कस्तो रहेछ, स्लो, डिफिकल्ट एन्ड मिस्ट्री। त्यही कारण हामीले बेसी भरोसा के माथि लाग्न थालेछ भन्नुहोस् त, टेक्नोलोजीमाथि हुँदैछ। प्रभु पनि आउनु नि। त्यही कारण आज हाम्रो धेरैवटा सेवकाईहरू पनि टेक्नोलोजिकल सेवकाई हुँदैछ। प्रभु यहाँ छ, मैले प्रभु यहाँबाट गएको देखेँ, हो यहाँ बस्नु भएको छ। अनि तपाईँ हाँस्नु हुँदैछ। You know why people like this? Because उनीहरूको माइन्डसेट र कल्चर के भइसकिसक्यो? Easy, quick, controllable. I can control this, यो कुरालाई कन्ट्रोल गर्दैछु, मेरो हातमा छ नि त भन्ने। अब गड पनि कसको हातमा हुनु पर्यो? हाम्रो हातमा हुनु पर्यो। कस्तो लाग्छ तपाईँ र मेरो परमेश्वर हाम्रो हातमा पर्छ होला? बरु हामी चाहिँ उहाँको हातमा पर्नुपर्ने हो नि। Are you getting this point? Simple कुरा छ, तर कत्रो ठुलो कल्चर सिफ्ट हुँदैछ यहाँ। हामीलाई पनि टेक्नोलोजी, हामीलाई रिलिजन कस्तो चाहियो? क्विक, इजी अनि कन्ट्रोलेबल चाहिँ चाहिराखेको छ हेर्नुहोस् है। सो I don't know, हामीले यो पावर पोइन्ट के अरे यो बत्ती चलाउनु पाउँछ पाउँदैन। तपाईँले उत्पत्ति 3:5 र 6 हेर्नु भनेदेखि त्यहाँ यस्तो लेखेको छ, उत्पत्ति 3:5 र 6, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीले यो खान्छौ त्यो दिन तिमीहरूको आँखा खोलिनेछ र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाहना गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यसको रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् त, तिन चारवटा चिज छ यहाँनिर। फल कस्तो रहेछ भन्नुहोस् त, खानलाई असल है, कति दामी, इजी, मजाको है। तपाईँले याद गर्नुभएको छ, तपाईँले धेरैचोटि रेस्टुरेन्टमा पस्दै गर्दा नि रेस्टुरेन्टको बाहिरपट्टि खाउँ खाउँ लाग्दो देखिसकेपछि को कोले चाहिँ भित्र पसेर त्यो खाना देखेर थुकिराखेर निस्किनु जस्तो भएको छ को कोलाई? मलाई थुप्रै भएको छ। त बाहिरको नक्सा चाहिँ मोमोबाट बाफ आउँदै गरेको, त्यो के अरे पर्क स्याप्टामा एकदम धनियाँ यस्तो झरिराखेको, कस्तो क्या अब बोसो चुँदै गरेको, आमामा यस्तै पाउँछ होला यहाँभित्र। र त रियालिटी अर्कै छ त्यहाँनिर। हेर्नुहोस् त, यहाँनिर के भन्दैछ भने फल खानालाई असल, हेर्नमा रहर लाग्दो, बुद्धि पाउनलाई टेक्नोलोजी टेक्नोलोजी जस्तो लागेन भन्नुहोस् त, लाग्यो? दामी, हेर्नुमा कस्तो मजा, हामीलाई हेर्नु कस्तो मजा आउँछ है। तपाईँ कसैले फेसबुक हेरिसक्नु भएको छ? आज सकिदियो अन्त सकेरै सुत्छु भनेर कसैले ट्राई गर्नु भएको छ? फेसबुक हेरिसक्नु भएको छ यहाँ? छैन है? सक्दैन, सक्दैन। More than 3 billion peoples are uploading videos. तपाईँ एकजना जाबोले कति चाहिँ हेरेर हेर्नु भन्नुहोस् त त्यहाँनिर। अचम्मको व्यापारको धन्दा चाहिँ हेर्नुहोस् है। भिडियो कसले बनाउँछ भन्नुहोस् त? युट्युबमा तपाईँले मैले बनाउँछ। अनि त्यो भिडियो हाम्रो युट्युबमा हालेपछि त्यो भिडियोले कुनै के के गर्यो भने त्यो एकदम स्ट्राइक गरिदिन्छ, भयो तेरो गयो, सब्सक्राइबर उडाइदिन्छ। अर्को देख्नु हुँदैछ त्यहाँनिर कस्तो चिज हेर्नुहोस् है। यो मान्छेहरूले केही बनाउँदैन, भएको चिजलाई तपाईँको छेउमा ल्याइदिन्छ। स्पोटिफाईको मालिकले गीत गाउँछ होला, तर उसले गीत बेच्दैछ। कस्तो दुनियाँ हेर्नुहोस् त, बुझ्नु हुँदैछ कस्तो कस्तो डिसेप्टिभ छ यो दुनियाँ हेर्नुहोस् है। जेफ बेजोसले कोट बेचेको देख्नु भएको छ एमाजोनमा? तर उसले खालि के भन्नु, दोकान मात्रै बनाइदियो, बेच्ने दोकान मात्रै बनाइदियो। उसले आफ्नो चिज केही बेच्दैन, हामीले बेच्छ सामानहरू, तर सबसे बेसी नाफा चाहिँ कसले खाँदैछ? उसले खाँदैछ। यो कस्तो चिज आउँदैछ हेर्नुहोस् है। अहिले चर्चमा त्यस्तै त्यस्तै आउँदैछ। बुढो पास्टरले चर्चमा पुरा स्याहार्छ मान्छे, तर हात चाहिँ कसले चाट्दैछ? म चाहिँ बुझ्नुहोस् त, व्यापार चलाउने मान्छेहरू छ नि त त्यहाँनिर। यो कल्चर हो, बुझ्नुहुँदैछ? कल्चर सिफ्ट हुँदैछ, राम्रो बुझ्नुहोस् है। This is so scary. तपाईँलाई मैले आज कसैको बदनाम गर्नु खोजेको होइन, तर कल्चर सिफ्ट हुँदैछ। जसरी जेफ बेजोसले केही बेच्दैन, बेच्ने ठाउँ मात्रै राख्दैछ उसले, and he's the richest man. अझ हाम्रो चर्चमा पनि हेर्नुभयो भनेदेखि दुःख गरेर प्रडक्ट बनाउने मान्छेहरू अर्कै छ र त्यसको प्रफिट खाने मान्छे अर्कै छ। सो तपाईँ वाइज भएन र तपाईँले राम्रो प्रकारले चर्चलाई लिड गर्नु सकेन भनेदेखिलाई यो यतिकै ट्रेन्डमा जान्छ, अनि यो ट्रेन्डमा मात्रै जाँदैन, अझै डाउन हिल ट्रेन्ड जाँदै गर्छ। हेर्नुहोस् है, तपाईँको चर्चको, मेरो चर्चको जो पनि प्रभुलाई माया गर्ने मान्छेहरू छ, उनीहरू चाहिँ रिप्लेस हुँदै जाँदैछ। हेर्नुहोस्, यो त स्केरी कुरा, हाम्रो चर्चलाई बचाउने कुरा मात्रै होइन, तर हाम्रो ह्युमन लाइफलाई नै बचाउने कुरा। सो यो चिजलाई तपाईँले बुझ्नु एकदमै जरुरी। अब एआई के हो, तपाईँले त यतापट्टि हेर्नुभयो भनेदेखिलाई तिनवटा चिज मात्रै म भनिरहेको छु। Artificial intelligence is a field of technology where machines, especially computers, are designed to think and learn like human. तपाईँले अन्डरलाइन गर्दा पनि हुन्छ, एआई चाहिँ के अरे, design to think and learn like humans। सोच्नुहोस् त, मान्छे जस्तो सोच्नु र मान्छे जस्तो गर्नको लागि चाहिँ डिजाइन गर्दैछ। Well, not exactly like human, but enough to perform task that normally requires human intelligence। आज बिहान पनि मैले एउटा न्युज हेर्दै थिएँ, ठुल्ठुलो टेक्नोलोजीको कम्पनीको मिडल लेभलको मान्छेहरू हुन्छ, सबै फायर भयो त्यहाँ, कामै छैन उनीहरूको, किन सबै एआईले गरिदिने भयो। एआईले के के गर्नु सक्दो रहेछ हेर्नुहोस् त त्यहाँ पेज नम्बर 5को मुनिपट्टि, learn from experience just like how you learn from mistake। AI uses data to improve over time। Understand language, tools like Yi can read, interpret and even generate human languages। Honestly तपाईँले जो नेपालीमा ट्रान्सलेसन पाउनुभयो नि, हामीले च्याट जिपिटी चलाएको हो। मैले तपाईँलाई बुझाउनु खोजेको, technology is good to certain extent, we can use technology। तर जब तपाईँले आफैलाई रिप्लेस गर्नु दिनुहुन्छ, त्यहाँनिर चाहिँ हामीले रेजिस्टेन्स गर्नु एकदमै जरुरी। नो, हुँदैन। हेर्नुहोस् त, तीन प्रकारको आर्टिफिसियल इन्टेलिजेन्स रहेछ हेर्नुहोस् है। नम्बर 1, मसिन लर्निङ भनेको चाहिँ specializes in one area and solves one problem। Second stage is a machine intelligence refers to a computer that is as smarter as a human across board। हेर्नुहोस् है, अब हेर्नुहोस् है, स्केरी पार्ट चाहिँ मसिन कन्सियसनेस भन्दैछ। हेर्नुहोस् है, यो चाहिँ के भने an intellect that is much smarter than the best human brain and practically in every field। So हिजो हामीले cumulative effect of characteristic of machine अर्थात् हामीले टेक्नोलोजी हेर्दै थियौँ नि, more you know more you learn। So यो चिजले गर्दै गर्दा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको डिरेक्सन चाहिँ यस्तो प्रकारले बढिराखेको छ हेर्नुहोस् है। सो आर्टिफिसियल इन्टेलिजेन्सले डिसिजन्सहरू गर्नु सक्ने भयो हेर्नुहोस् है। एआईले के के गर्नु सक्छ? Learn, understand, see, recognize, make बनाउनु सक्ने कुराहरू छ। तर अब गुड कुरा पनि छ, एआईले के चाहिँ रिप्लेस गर्नु सक्दैन भन्दै गर्दा चाहिँ नम्बर 1 चाहिँ इमोसनल इन्टेलिजेन्स चाहिँ रिप्लेस गर्नु सक्दैन। AI can simulate empathy but it doesn't feel, not likely you do। जस्तो तपाईँले, म बेला बेला सिरीलाई, म र मेरो वाइफ जिस्काउँछ, सिरी I love you भनेर भन्यो भने सिरीले के भन्छ? I am sorry, I don't understand love भनेर भन्छ क्या है। उसको पनि लिमिटेसन छ नि त अब होइन। जब सिरीलाई तपाईँले उटपट्याङ क्वेसन गर्नु थाल्यो भनेदेखिलाई उसले भन्छ म सक्दिनँ भनेर। हामी मिसिन जस्तो हुनु कोसिस गर्दैछ, तर मिसिन चाहिँ मान्छे जस्तो हुनु कोसिस गर्दैछ। उपाय यति मात्रै छ अब हाम्रो, जब हामी मान्छे प्रभुले दिएको फुल पोटेन्सियलमा हामी मान्छे जस्तो हुन थाल्छौँ नि, हामीले परमेश्वरले चाहेको काम गर्नु सक्छौँ। मान्छेले खोजिराखेको कुरा पनि त्यही नै हो। नम्बर 1, तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सले तपाईँ र मेरोबाट चाहिँ इमोसनल इन्टेलिजेन्स चाहिँ कपी गर्नु। जस्तो सर्भिस इन्डस्ट्री के हो? सर्भिस इन्डस्ट्री भनेको तपाईँले हावर्ड स्कल्स भन्ने मान्छे छ, जसले चाहिँ रिच कार्ल्टन होटेलको मालिक पनि हो अनि एकदमै राम्रो मान्छे छ। उहाँले एउटा चिज भन्नुहुन्छ, मान्छेले चाहिँ सर्भिसको लागि पे गर्छ भनेर भन्छ हेर्नुहोस् है। अनि उहाँले सर्भिसलाई नेक्स्ट लेभलमा उहाँहरूले 7 स्टार होटेल चलाउनुहुन्छ। सुन्नुहुन्छ के हो, तपाईँलाई कस्तो हुन्छ ल, तपाईँ नि दोकानमा किन्नु जाँदै गर्दाखेरि दोकाने तपाईँसित हाँस्यो भनेदेखि तपाईँलाई कस्तो फिल हुन्छ? Let's try human experience। को कोलाई तपाईँको दोकाने पसले मान्छे त्यो ट्रान्ज्याक्सनल हँसाइ पनि होइन, यसबाट पैसा पाउँछु भनेर हाँसेको पनि होइन, तर जेन्युन हाँसेको चिन्नुहुन्छ? जेन्युन हाँसेको र आर्टिफिसियल हाँसेको चिन्छ? जब तपाईँलाई जेन्युन स्माइल दिन्छ, how do you feel? Good कि bad? Good, you feel good। तपाईँले त्यहाँनिर अनि तपाईँलाई गर्दै गर्दाखेरि अनि बहिनी कहाँबाट आउनु भएको, त्यो पनि चम्किने पाराले होइन, जेन्युन गुड वेमा, अरे दाजु म यहाँ पढ्छु नि स्कुल, ए हो, अन्त केही अरू चाहिन्छ भने यस्तो छ। तपाईँले 50 रुपियाँ खर्च गर्नु मन परेको मान्छे हो, तर तपाईँले त्यहाँबाट कति खर्च गरेर आउन सक्नुहुन्छ? मेबी 150 रुपिस पनि खर्च गरेर आउनु। At the end of the day हामी इमोसनल बिइङ हो। तपाईँ पास्टर बाबुहरू हुन्छ, सिकिराख्नुहोस् यो कुरा। मान्छेलाई भिजन बुझाएर कहिले पनि पैसा दिँदैन, मान्छेलाई जब इमोसनमा लाग्छ नि दिइहाल्छ। कोही कोही बेला तपाईँको साथीले यस्तो कहानी सुने, गोजीमा पैसा छैन, औँठी सौठी खोलेर पनि दिएको होला नि तपाईँहरूले। भएको छ त्यस्तो कि भएको छैन? अहिलेकोहरू के हुँदैन हौ त्यस्तो? होइन, के हो यो समीर, कस्तो खालको पुस्ता यो? हामीले त गरेको त हौ त्यस्तो।
है। एकदम भावपूर्ण कुरा सुनाइदियो भनेदेखि लु साथी लैजाऊ, लु लैजाऊ, तिमी के के गर्छौ गर भनेर। Because हामी इमोसनल बिइङ हो नि त है। कसैले हाम्रो हृदय छोइदियो भनेदेखिलाई। अनि रिट्ज कार्लटन होटलको मान्छेले के भन्छ भनेदेखि नि, उनीहरूको पार्किङ लटदेखि होटलसम्म ब्याग पुऱ्याउनुको लागि तपाईँ जति यात्रा गर्नुहुन्छ, I travel so much, मेरो लागि त्यस्तो होटल एकदम पावरफुल लाग्छ कि क्या। सर्भिस हेर्नु चाहिँ कस्तो चिज हो। पार्किङ लटमा आउने बित्तिकै बेल बोयले तपाईँको के अरे ब्याग समात्दै गर्दाखेरि तपाईँलाई सोध्छ, उनीहरूले इन्टरकम लगाइराखेको हुन्छ, "Sir, what is your good name?" भनेर सोध्छ। अन्त मैले "I'm Ron" भनेर भने नि, "Mister Ron, you are so welcome in this property, we are so happy to have you." उसले अलिकति मलाई अगाडि पठाउँदै गर्दा रिसेप्सनिस्टलाई भन्छ, "मिस्टर रन आउँदैछ" भनेर। रिसेप्सनिस्टले नाम थाहा पायो। अनि म पुग्दा नपुग्दै गर्दा, दैलोमा पस्दा नपस्दा रिसेप्सनिस्टले यत्रो मुस्कान दिएर, "Mister Ron, you welcome." म त केही नै हो जस्तो, यो होटलको मान्छेले मलाई चिन्दो रहेछ। सी, सर्भिसको लेभल। अनि यो होटलको मजाको कुरा के रहेछ भन्नुहोस् त, उनीहरूलाई $1000 स्पेन्ड गर्ने चाहिँ उनीहरूको म्यानेजमेन्टले अथोरिटी दिएको हुँदो रहेछ क्या। हेर्नुहोस् त, सर्भिसको बारेमा भन्दैछ, ह्युमन एक्सपिरियन्सको बारेमा भन्दैछ। त्यो चाहिँ कस्तो भनेदेखि लिफ्टमा आउँदै गर्दा म त्यहाँको गेस्ट, अनि बेल बोयले मलाई सोध्छ, "Good morning, sir." "Good morning. How was your night? Did you sleep well?" भन्दा मैले, "No, I couldn't sleep well. त्यहाँ एकदम सिरानी अप्ठ्यारो थियो, यहाँ मैले के भन्छ नोइज आउँदै थियो समथिङ, या मोल्ड गनाउँदै थियो, त्यहाँ ढुँडी गनाउँदै समथिङ।" मैले कम्प्लेन गरेँ। उसले के भन्छ, "I am extremely sorry, sir. How can I make your experience better?" उसले त मलाई सबै काम छोडिदिन्छ उसको, मलाई restaurant, "Sir, what would you like to order? The bill is on us." अब सोच्नु त, मैले राति राम्रो नसुतेको, मैले $200को चाहिँ दामी चिज खानु पाएँ भनेदेखि म बिर्सिन्छु कि बिर्सिँदिनँ? ओके, मेरो मन त ठिक भयो। त्यहाँबाट फर्किँदै गर्दा म कसको गीत गाउँदै फर्किन्छु? हजुर, थुक्का यो होटलमा त पासाङ नजाऊ है त्यहाँनिर भनेर फर्किँदै गरेपछि, आमा कस्तो है त्यो होटल त, कस्तो राम्रो मलाई सेवा सत्कार गर्यो, दिपेश जाऊ ल त्यहाँनिर एकदम राम्रो छ है। दिपेशले सेम एक्सपिरियन्स, दिपेशले कसलाई भन्छ? लरेन्सलाई भन्छ, लरेन्सले आनन्द दाजुलाई भन्छ, आनन्द दाजुले विमल भाइलाई भन्छ। See, that is human experience. अहिले हाम्रो ह्युमन एक्सपिरियन्स घटेर गइराखेको छ, हेर्नुहोस् है। अब यो इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ के भन्नुहोस् त, तपाईँले मान्छेको बडीलाई रिड गर्नु सक्नु। आज बिहान शीतल निस्किँदै गर्दा मैले शीतललाई के भने, शीतल, शीतल आज तिम्रो वर्सिप हो भन्दाखेरि हो भन्यो। किन भन्नु त, I read her body. जस्तो पाराले शीतल नर्भस भएर हिँड्दै थियो नि, अरू बेला भन्दा ऊ अर्कै हिँड्दै थियो। I read body. Pastor भएर सिक्ने कुराहरू चाहिँ यो हो। विश्वासी आउँदा आउँदै तपाईँले विश्वासी पढिसकेको हुनुपर्छ। मेरो ताई त आउँदैछ भनेर हेऱ्यो भने त पढ्नु सक्दैन त्यसरी। How can I serve this man भनेर चाहिँ तपाईँले हेर्नु भने मान्छेको बडी ल्याङ्ग्वेज, उनीहरूको आँखा, उनीहरूको यो च्यापु झरेको, टाउको लुकाएकोबाट तपाईँले बुझ्नु सक्नुहुन्छ कि something is going on here, यो मान्छेलाई केही पीडा भइराखेको छ। एन्ड then तपाईँले उसलाई जेन्युन, तपाईँले एउटा अँगालो, एउटा हात मिलाई, हे के भइराखेको छ हेर्नुहोस् त। मान्छेले के खोज्दैछ? It's a human connection खोज्दैछ। चर्च ह्युमन कनेक्सनको लागि आउँछ। चर्च तारा हेर्नुको लागि आउँदैन, धुवाँ उडेको हेर्नु आउँदैन, त्यसको लागि कन्सर्ट जाँदा हुन्छ। हेर्नुहोस्, चर्च चाहिँ मान्छे के को लागि आउँछ? हृदय हृदय जोडिनुको लागि आउँछ। कसैले मलाई देखिदोस्, कसैले मलाई चिनोस्, कसैले मेरो व्यथा बुझिदोस् भनेर आउँछ। फेरि चर्च चाहिँ उल्टा जाँदैछ, फेरि चर्च चाहिँ एप बनाउँदैछ। फेरि यो रिसर्चमा थाहा पाएको कुरा, हाम्रो नानीले, चर्चको नानीले के भन्यो भन्नु त, हाम्रो चर्चमा जाँदै गर्दा रिलेसनसिपै छैन भनेर भन्दैछ। हामी पास्टर एप बनाउन बिजी हुँदैछौँ, तर नानीहरूले चाहिँ के खोज्दैछ? कनेक्सन खोज्दैछ। मैले कति गल्ती गरेछु, हाम्रो चर्चको नानीहरूलाई म के एउटा प्रश्न गर्छु, गुड पास्टरले गर्ने, छोरी ठिकै छ? ठिकै छु अङ्कल। राम्रो पढ्नु ल, राम्रो पढ्नु ल। अब त्यहाँदेखि बेसी केही आउँदैन। होइन, तपाईँ जति गुरुबार हुनु हो कि भने चाहिँ हामीलाई त्यस्तै हुन्छ नि, त्यहाँदेखि के भन्नु बेसी अब। पास्टर भयो मेरो बोयफ्रेन्डलाई धोका दियो भने, नानी प्रार्थना गर्नु, ठिक हुन्छ, ठिक हुन्छ।
के भएको भन्नुहोस् त, हाम्रोमा इमोसनल ब्यान्डविथै छैन, त्यत्रो गहिरोमा जाने हाम्रोमा टाइमै छैन। हामी के हुँदैछौँ? चर्चको मान्छे हेर्नुहोस्, जसले चाहिँ सबसे बेसी कुरा के गर्छ चर्चमा? फेरि प्रेम। सबले भन्नुहोस् त, के को कुरा गर्छ हामी चर्चमा? प्रेमको कुरा गर्छ हामी। यीशु प्रेम, प्रेम गरेरै संसारमा आएको, प्रेम, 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 प्रेम। अनि कसैले प्रेम खोज्दै गर्दा चाहिँ, भाइ त्यस्तो चाहिँ अहिले नभन्थे। हामीले प्रेम चाखेको छैन, त्यो रुल अफ लाइफ नभएर हो नि हाम्रो लाइफमा खास गरी चाहिँ। Work, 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 work. अनि कसैले चाहिँ आएर मलाई दुख्यो भन्ने बित्तिकै त के भने दुःखको भाषै छैन मेरोमा, के भन्नु अब, अब प्रार्थना गरिदिइहाल्छु लु। यो चाहिँ एआईले गर्न सक्दैन, only we can do. Second कुरा, क्रिएटिभिटी विथ सोल। एकजना भाइले ऱ्याप म्युजिक निकाल्यो, दामी दामी गीत आयो। सारा र मैले सुन्यो, मनमा न क्वेसन आयो, होइन होला हौ यसले गाएको भनेर। हामीले सोधेको हो रहेछ, उसले गाएको होइन रहेछ। दामी स्तरीय छ। अन्त मैले यसो सोचेँ, ला अब हाम्रो पास्टर समीरको गीत त नहुने रहेछ। एउटा हाम्रो सानो समीर भाइ छ, पर्खिन्छु, एउटा नयाँ एपले के अरे एआईले बनाएको वर्सिप सङ छ, 32-30 हजार बेसी भ्यू भइसकेको छ। तर गाउँदा सुन्नुभयो भनेदेखि चाहिँ त्यो वेस्टर्न टोनमा गाउँछ क्या, त्यहाँबाट थाहा पाएँ मैले, ए यो चाहिँ एआईको रहेछ भनेर। ठिकै छ, तर म कस्तो लाग्छ त्यो गीत एक दुई दिनमा चल्नु छोड्छ, किनभनेदेखिलाई प्रम्प्ट मात्रै हालेको गीत हो नि त त्यो है। आनन्द दाजुले बनाउनु भएको क्रुसले मिलन गराए तपाईँले सुन्नुहोस् त, त्यो गीतमा क्रुसले मिलन गराए मात्रै भनेको छैन नि, त्यो टोन मात्रै दिएको छैन नि। आनन्द दाजुले त्यो गीतलाई कति वर्ष बोकेर हिँड्नु भएको हो नि त, बुझ्नुहुँदैछ? तर अभाग्यवश के भन्नुहोस् त, हामी त्यो छुट्याउने मान्छेहरूको कमी भइरहेछ हाम्रो बिचमा। किन हामी पनि एकदम स्यालो जिन्दगी, छिपछिपे पानीमा जिउने सिमराए जस्तै हो हामी पनि। अलिअलि छिपछिपे पानीमा अलिअलि पानी छ भने चाहिँ जिउँदै बस्ने हो क्या, त्यो सुक्ने बित्तिकै सब मरिहाल्ने हो। आज तपाईँलाई सिक्रेट भनेको गुरुबाहरू राम्रो सुनिराख्नुहोस् है। तपाईँको विश्वासीलाई गएर नि तयार नगरिकन नि वचन बोलिदिनुहोस् कि कसैले आएर पास्टर बा आज तयारी गर्नु भएन भन्दैन। मैले त टेस्ट गरेको नि त यो त। तपाईँले ए त्यही उल्टापुल्टा त्यस उहिलेकै वचनलाई यताउति गरेर भन्नु कसैले पनि डिजर्न गर्दैन। तपाईँ राम्रो प्रार्थना प्रिपेयर गरेर बोल्नुहोस्, त्यो पनि गएर के पनि भन्दैन, पास्टर बा आज एकदम मलाई छुयो पनि भन्दैन। भनेपछि विश्वासी पनि बिहोस छ, आयो भने ठिकै छ, आएन भने ठिकै छ भन्ने खालको कस्तो अवस्था हुँदैछ। राम्रो होइन, तपाईँ हाँस्नु हुँदैछ, त्यस्तो सिरियस कन्डिसन बुझ्नु हुँदैछ। मान्छे पनि नम भइरहेछ, हामी लिडर्सहरू पनि नम हुँदै जाँदैछौँ। अनि हिजो लेन्डो भाइले तपाईँलाई प्रमाण गर्दै त, तपाईँले नि वचन बोल्नु केही आइडिया आएन भने तपाईँले माइक्रोसफ्टको कोपाइलटलाई, च्याट जिटिपीलाई तपाईँले खालि यो मात्रै हालिदिनुहोस्, आज म परमेश्वरको प्रेमको बारेमा बोल्न चाहन्छु भने तपाईँलाई यति लामो सर्मन दिइहाल्छ। तर फेक हो कि होइन त्यो भन्नुहोस् त। त्यो सर्मनलाई तपाईँले चबाउनु नै भएको छैन, तपाईँ जिउनै भएको छैन। राम्रो इन्फर्मेसन दियो। अनि आज पास्टरले हामीलाई भन्दै थियो, यदि इन्फर्मेसन नै चेन्ज हुने हो भनेदेखि त हामी जतिको इन्फर्म जेनेरेसन अरू कोही पनि छैन। But there is no transformation. मान्छे केले चेन्ज हुन्छ? रिलेसनसिपले चेन्ज हुन्छ। मान्छे हाम्रो ह्युमन कनेक्सनले चेन्ज हुन्छ। कन्सिस्टेन्सी, तपाईँ लागै पर्नु, त्यही मान्छे जिइराख्नुहुन्छ। म र सारा बिहा भएको 25 वर्ष भयो, we still love each other. केले भन्दै गर्दा म 15 वर्षमा सट्टै आएर ए पुरा गिफ्टहरू लिएर आएर साराले कस्तो दामी गिफ्ट लिएर आएछौ, म तिमीलाई माया गर्छु भनेर भन्दैन नि, 15 वर्ष फेरि हराइहाल्छ। कन्सिस्टेन्सी। लास्ट कुरा के हेर्नुहोस् त, ethical judgment, morality is complex. Humans make choices based on culture, values and compassion. AI follows rule. हामी पास्टर पनि एआई जस्तो भइसकिसक्यो। कम्प्यासन, हरेक हेर्नुहोस् है, नुवान्सेस भन्छ नि अङ्ग्रेजीको, यो सिप मिठो लाग्छ। सबै कुराको एउटै एन्सर छैन, हरेक परिस्थितिको भिन्दै भिन्दै एन्सर हुन्छ, हरेक सम्बन्ध भिन्दै भिन्दै हुन्छ। सबैलाई हामीले एउटै क्याटेगोरीमा हाल्नु सक्दैन। किन भन्दा चाहिँ परमेश्वरले हामीलाई नैतिक कुराहरू दिनुभएको छ, हामीलाई कम्प्लेक्स मोरालिटी सिकाउनु भएको छ। जजले जस्तो मान्छे मारिस् भन्ने मात्रै होइन, किन मार्यो, के घटना थियो, कस्तो कन्टेक्स्ट थियो, के किसिमको सिचुएसन थियो, हामीलाई परमेश्वरले त्यस्तो खालको क्षमताले बनाउनु भएको छ।
सो आज मेरो तपाईँलाई लास्ट क्वेसन के हो, हामी डिस्कसनमा जाने गर्दै गर्दाखेरि यहाँनिर तपाईँले थियोलोजी अफ लिमिट बुझ्नु एकदमै जरुरी छ। परमप्रभुले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो, अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाको सबै रुख फल खानु सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यो दिन तैँले निश्चय नै मर्छस्। हेर्नुहोस् त, माथि प्रभुले आदमलाई खाने रुखहरू राखेको छ कि छैन? छ। परमप्रभुले मानिसलाई लगेर त्यस गोडगाड गर्ने हेरचाह राख्नुभयो, अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनु, बगैँचाको सबै, सबैले सबै भन्नुहोस् त, सबै रुख खाँदा हुन्छ भनेको छ, एउटा चाहिँ नखानु भनेको त खानु चाहिँ के मन परेको फेरि त्यही एउटा जुन चाहिँ नखा भनेको चाहिँ, अरू त्यत्रो खा भनेको छ त, के हो त्यो? This is called थियोलोजीमा चाहिँ गिफ्ट अफ लिमिटेसन भनेर भन्छ। We are not God, we are like God, but we are not God. अनि जब यो टेक्नोलोजीलाई तपाईँले चलाउन थाल्नुहुन्छ नि, you sometime feel like God. प्रभुले हाम्रो जीवनमा राखेको बाउन्ड्रीहरूलाई पनि तपाईँले क्रस गर्न खोज्नुहुन्छ। जब मान्छेले बाउन्ड्री क्रस गर्छ, कहिले पनि त्यसको परिणाम चाहिँ राम्रो भएको छैन। तपाईँको जीवनमा पनि परमेश्वरले बेला बेला यस्तो बाउन्ड्री राखे।